ओके, रेकर्डिङ पनि भइरहेछ। अब आज हामीले पढ्ने भनेको के छ त? इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी भनेर छ है। अब यसले ठिक तरिकाले टाइपिङ गर्छ कि गर्दैन हैन, let's see. मैले चाहिँ यहाँनिर नेपाली युनिकोड भन्ने छ एउटा सूचना, पुरै लफडा गरिदिने रहेछ यार। एनिवेज, यहाँनिर यसलाई के भनिन्छ त? सूचना तथा सञ्चार प्रविधि भनेर छ। र यसमा एउटा टपिक पढ्नुपर्ने के छ त भन्दाखेरि पावर पोइन्ट भन्ने टपिक स्टडी गर्नुपर्ने हुन्छ हामीले है। अब के हो त यो पावर पोइन्ट भनेको भन्ने कुराबाटै स्टार्ट गरौँ। र तपाईँहरूले अब स्कुल्सहरूमा हैन अलिअलि पावर पोइन्टहरूको बारे पनि स्टडी गर्नु नै भएको होला थोरै थोरै कता कता है। कसै कसैलाई अब पावर पोइन्ट बनाउन पनि आउँछ नै होला। जेनेरल्ली हामीले यहाँनिर स्टडी गर्ने भनेको चाहिँ के छ त भन्दा माइक्रोसफ्ट पावर पोइन्टको बारेमा हामी स्टडी गर्छौँ मेनली है। के को बारेमा त अरू टुलहरू पनि छ, हामीले चाहिँ माइक्रोसफ्ट पावर पोइन्ट यसको बारेमा स्टडी गर्छौँ। क्वेसन छ भने चाहिँ मलाई यतापट्टि पठाउनु, म हेर्दै गर्छु। सिधै सोधे पनि हुन्छ, अथवा म यहाँनिर मेसेजहरू पनि हेरिरहेको छु, इनकल मेसेजेसहरू पनि हेरिरहेको छु है। अब माइक्रोसफ्ट पावर पोइन्ट तिमीहरूले सुनेकै नाम हो, तिमीहरूले प्रयोग गरेको पनि नाम हो है। तिमीहरूले माइक्रोसफ्ट, ओके क्वेसन सोधिहालौँ सुरुमा, माइक्रोसफ्ट अफिस कसले प्रयोग गरेको छ?
गरेको छ सर।
गरेको छ?
हजुर सर।
ओके, अब माइक्रोसफ्ट पावर पोइन्ट भनेको चाहिँ एउटा के हो त? प्रेजेन्टेसन एप्लिकेसन हो है। प्रेजेन्टेसन भनेको कुनै कुरा देखाउनु पर्यो, प्रस्तुत गर्नु पर्यो भने चाहिँ के चाहिन्छ त? माइक्रोसफ्ट पावर पोइन्ट चाहिन्छ। ओके, प्रेजेन्टेसन एप्लिकेसन भयो। केही कुरालाई अलिकति राम्रो तरिकाले देखाउनु पर्यो भने चाहिँ के हुन्छ त? पावर पोइन्टको जेनरली युज गरिन्छ। अब अरू पनि जेनरली यसलाई चाहिँ कसले डेभलप गरेको हो त भन्दाखेरि डेभलप्ड बाई के त? माइक्रोसफ्ट कर्पोरेसन। माइक्रोसफ्ट कर्पोरेसन जुन युएसएमा बेस्ड छ, त्यसले चाहिँ यसलाई के गरेको, डेभलप गरेको हो। र विभिन्न भर्जन्सहरू चाहिँ यसको आएको थियो, ठिक छ। यसको डिफ्रेन्ट डिफ्रेन्ट भर्जन्सहरू, डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू आएको थियो। जुन माइक्रोसफ्टले चाहिँ जुन माइक्रोसफ्ट अफिस भन्ने छ हैन, माइक्रोसफ्ट अफिस भन्ने छ, माइक्रोसफ्ट अफिसले चाहिँ त्यो बेलामा निकालेको थियो। लगभग माइक्रोसफ्ट अफिस तिमीहरूको 1990मा डेभलप भएको थियो है। 1990मा तिमीहरूको लगभग डेभलप भएको, 90sतिर निक्लेको हो हैन। 97, अफिस 97 भनेर छ, ठिक छ। अब त्यही बेलामा जेनरली अफिसको जुन वर्ड हैन, हो यावत यावत कुराहरू चाहिँ जेनरली आएको थियो, ठिक छ। यो सबै कुराहरू जेनरली त्यो बेलामा आएको हो है। अलिअलि मेसेजहरू आउन सक्छ। अब जेनरली यसको विभिन्न भर्जन्सहरू छ। अब यसको भर्जन भनेको चाहिँ कहाँबाट हेर्न सकिन्छ भन्दा सायद यो खाताबाटै होला। अहिले मैले युज गरिरहेको भनेको माइक्रोसफ्ट अफिस प्रोफेसनल प्लस 2016 छ। अहिले चाहिँ जेनरली माइक्रोसफ्ट 365 छ है। अब मैले पहिले प्रयोग गर्दा र अहिले प्रयोग गर्दा त भास्ट डिफ्रेन्स छ यसमा, ठिक छ। भास्ट डिफ्रेन्स यसमा तिमीहरूले देख्न सक्छौ। माइक्रोसफ्ट अफिस 2016 युज गरिरहेको छु मैले, माइक्रोसफ्ट 365 अन्तर्गत यो डेभलप भएको छ। अब अरू पनि एप्लिकेसन्स छ, other applications like PowerPoint. Can you name some? केही पावर पोइन्ट जस्तै एप्लिकेसनहरू पनि हुन्छ, के के छ त? के के छन् होला? जस्तै गुगल स्लाइड्स। गुगल स्लाइड्स भन्ने एप्लिकेसन के छ त? एउटा पावर पोइन्टको एप्लिकेसन भयो, ठिक छ। त्यसै गरी अर्को किनोट भनेर छ। किनोट चाहिँ तिमीहरूको जेनरली केमा हुन्छ त? म्याक ओएसमा अथवा एप्पल डिभाइसेसहरूमा, एप्पल डिभाइसेसहरूमा चाहिँ तिमीहरूको के हुन जान्छ त? किनोट भनेर हुन जान्छ। त्यसै गरी अर्को क्यानभा भन्ने एप्लिकेसनले पनि बनाउँछ, ओके। त्यसै गरी यो यतापट्टि तिमीहरूले जब लिनक्स सिस्टम युज गर्छौ त्यति बेला त्यहाँनिर लिब्रे अफिस भनेर छ है। लिब्रे अफिस भन्ने एप्लिकेसन छ, त्यो लिब्रे अफिसले चाहिँ काम गर्छ उतापट्टिको केसेसहरूमा। अरू पनि छ, प्रेजी भन्ने छ, पोटुन भनेर छ। मैले जेनरली प्रयोग गरेको चाहिँ गुगल स्लाइड्स मैले प्रयोग गरेको छ। यो भाइले ल क्यानभा मैले प्रयोग गरेको छ, लिब्रे अफिस पनि मैले प्रयोग गरेँ, तर मलाई जेनरली सजिलो लागेको भनेको के हो त, पावर पोइन्टै जेनरली के छ त, माइक्रोसफ्ट पावर पोइन्ट सायद धेरै प्रयोग गरेर होला, माइक्रोसफ्ट पावर पोइन्टै अलिकति सजिलो चाहिँ लागेको हो है। नेपाली मिडियममा पढेको स्टुडेन्ट्सको लागि पनि सायद यसले त्यस्तो अप्ठ्यारो बनाउँदैन होला, त्यस्तो खासै मैले केही प्रेजेन्टै गरेको छैन यहाँनिर है। अब जेनेरल्ली हामीले यहाँनिर के बुझ्नु पर्यो भन्दा पावर पोइन्ट कसरी स्टार्ट गर्ने त अथवा कहाँबाट स्टार्ट गर्ने भन्ने जेनरल कुराहरू आउन सक्छ है। पावर पोइन्ट तिमीहरूले कतिवटा तरिकाले खोल्न सक्छौ, ध्यान दिएर हेर है। मैले भिडियोजहरू पनि राखिदिन्छु। अब ल्यापटप हुने साथीहरूलाई त सजिलो भइहाल्यो, ल्यापटप नहुनेले पनि यसो बुझ्ने प्रयास गर्ने र स्कुलहरूमा कम्प्युटर छ भने अथवा घरमा डेस्कटप लिन मिल्छ भने अझै राम्रो। जेनरली अहिले 10 to 12 थाउजन्डमा एउटा मिनिमम लेभलको डेस्कटप आउँछ, लिँदाखेरि राम्रो हुन्छ। अब माइक्रोसफ्ट पावर पोइन्ट खोल्ने भनेको जेनरली कहाँ जानु पर्यो, स्टार्ट बटनमा जाने। अब अहिले त यो विन्डोज 11 छ, यहीँनिर पावर पोइन्ट भन्ने एप्लिकेसन देखाइहाल्छ। अथवा सर्च बटनमा जहाँ पनि हुन्छ सर्च, पावर पोइन्ट लेख्यो भने एउटा पावर पोइन्ट यहाँनिर आउन जान्छ, ठिक छ। पावर पोइन्ट यसरी आउँछ। अर्को पावर पोइन्ट निकाल्ने तरिका भनेको मानौ यहाँनिर न्यू गर्ने, न्यू गरेर चाहिँ यतापट्टि डाटाबेस, वर्ड होइन, पावर पोइन्ट यस्तो यस्तो कुराहरू देख्न सक्छौ तिमीहरूले। ओके, त्यहाँबाट तिमीहरूले पावर पोइन्टलाई ओपन गर्न सक्छौ। पावर पोइन्ट ओपन गर्ने खासै कुनै नयाँ नौलो तरिकाहरू छैन, सबैजनाले खोल्न सक्छौ।
विन्डो र आर प्रेस गरे पनि हुन्थ्यो नि।
विन्डोज र आर, विन्डोज are press गरेर रन युज गरेर पनि हुन्छ यस। तर अब जेनरली सजिलो भनेको चाहिँ म जेनरली के गर्छु भन्दाखेरि यहाँ जान्छु, न्यूमा जान्छु अनि म पावर पोइन्ट गर्छु जेनरली, किनभने मलाई यही सजिलो लाग्छ अहिलेको लागि। अब विन्डोजमा त जेनरली यहाँ पावर पोइन्टको कुरा भइ नै हाल्छ है, यो कुराहरू छ। ओके, लु मानौ यो एउटा पावर पोइन्ट खोल्ने तरिका भयो। पावर पोइन्ट खोलिसकेपछि यसलाई एकछिन यतापट्टि राखिदिउँ है। मानौ मैले एउटा नयाँ स्लाइड बनाउने सोचेँ अथवा यहाँबाट पावर पोइन्ट खोलेँ एप्लिकेसनबाट। पावर पोइन्ट खोल्दाखेरि फर्स्ट अफ अल यसरी आउँछ। अब यो गृह भनेको होम, नयाँ भनेको न्यू, खोल्नुहोस् भनेको ओपन, यहाँ खाता भनेको एकाउन्ट, जस्तै तपाईँहरूको माइक्रोसफ्टको एकाउन्टको जानकारी तपाईँहरूले पाउनुहुन्छ। विकल्पहरू भनिसकेपछि अब यो चाहिँ सिधै कता खोल्ने भयो त, नेटमा खोलेर के के गर्न सकिन्छ, अप्सन्सहरू के के छ भन्ने कुरा भयो। ओके, यो कुराहरू जेनरली यहाँनिर आउँछ। यो फाइलहरू भयो। अब जस्तै यहाँनिर थिम्सहरू भनेर छ, पुरानो पावर पोइन्टमा छैन हैन। यहाँनिर अब तपाईँले अहिले भर्खरै बनाएको फाइल्सहरू, अब यो फर्स्ट टाइम म यहाँनिर पावर पोइन्ट फाइल बनाउँदैछु यो ल्यापटपमा, नभए यो हालको भनेको रेसेन्टमा चाहिँ तपाईँको के देखाउँछ भन्दाखेरि अहिले तपाईँहरूले अगाडि बनाएको पावर पोइन्ट के के छ भनेर रेसेन्टमा देखाउँछ। पिन गरिएको भनेको मानौ तपाईँको अब दिनमै तपाईँहरूले 8-10 वटा प्रेजेन्टेसन बनाउनु पर्छ अरे, अफिसमा हुनुहुन्छ, तपाईँको काम भनेको पिपिटीहरू बनाउने, डिजाइनिङको कामहरू गर्नुपर्ने हुन्छ। अब यहीँनिर तपाईँहरूको पिन गरेको मानौ हुनसक्छ नि त, कुनै प्रेजेन्टेसन चाहिँ अति धेरै इम्पोर्टेन्ट छ है, अति धेरै इम्पोर्टेन्ट छ भने पिन गरेर तपाईँहरूले यहाँनिर राख्न सक्नुहुन्छ। ओके, अब यहाँ एउटा थप थिम, मोर थिम्स भन्ने छ। यहीँनिर सुरुमा केही थिम्सहरू दिइरहेको छ, जस्तै welcome to power point, यो थिम्सहरू भयो। मानौ यो तपाईँलाई चित्त बुझेन, यसको लागि चाहिँ तपाईँहरू इन्टरनेटमा कनेक्सन हुनुपर्छ। अब मोर थिम्समा जस्तै यहाँ थिम्सहरू हेर्नुहोस्, एजुकेसन सम्बन्धीको थिम्सहरू छ, अनलाइनबाट खोज्छ, एजुकेसनको डिजाइनहरू यहाँनिर छ। ओके, डिजाइन्सहरू यहाँनिर छ। अब कुन डिजाइन चाहिएको हो तपाईँहरूलाई, त्यो अनुसारको डिजाइन्सहरू तपाईँहरूले यसमा युटिलाइज गर्न सक्नुहुन्छ। जस्तै मानौ यो चकबोर्ड एजुकेसन मन पर्यो रे, यसलाई चाहिँ तपाईँहरूले डाउनलोड गर्नुपर्ने हुन्छ सुरुमा है। यसले डाउनलोड गर्छ र यस्तो खालको थिमको लेआउट एउटा राखिदिन्छ क्या यहाँनिर, यसरी थिमको लेआउट राखिदिन्छ। अब यो लेआउटलाई तपाईँहरूले आफ्नो तरिकाले चेन्ज गर्न सक्नुहुन्छ। मानौ अब अरू युज गर्नु पर्यो तपाईँहरूले, मानौ अब इन्फोग्राफिक्स भन्ने छ है, इन्फोग्राफिक्स भन्ने छ, यस्तो खालको कुनै थिम्सहरू युज गर्न सक्नुहुन्छ। होइन भने तपाईँहरूले चाहिँ नेटबाट, इन्टरनेटबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। आफूलाई मनपर्ने थिम्स कुन छ त्यो खोजेर चाहिँ इन्टरनेटबाट पनि तपाईँहरूले डाउनलोड गर्न सक्नुहुन्छ। अब यसलाई विस्तृत रूपमा त म बुझाउँदिनँ। ओके, हामी फेरि ओरिजिनलमै गयौँ होइन। यो कुराहरू चाहिँ जेनरली यसमा छ। सुरुमा खोल्दाखेरि एउटा ब्ल्याङ्क प्रेजेन्टेसन आएको थियो, यहाँनिर मैले बिस्तारै कुराहरू थप्दै थप्दै गएँ।
है, थप्दै गएँ। आफैले चलाउँदै जाँदाखेरि धेरै कुराहरू थाहा पाउँदै जान सकिन्छ। अब मानौ, ओके, फेरि एउटा नयाँ खोलेर नै म देखाइदिन्छु है। ल, यो तपाईँहरूकै लागि हो, न्यू पावर पोइन्ट प्रेजेन्टेसन। मैले सर्टेन केही नाम राखिनँ। अब जस्तै यहाँनिर एउटा शीर्षक सुरुमा के आउँछ त, शीर्षक भनेको चाहिँ टपिक, टपिक हुन्छ, सब टपिक हुन्छ नि। जस्तै कस्तो भन्दाखेरि यहाँनिर यसलाई मैले त साइड टु साइड देखाएँ। मानौ यो जुन इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी भनेर मैले यहाँ के राखेको छु, टपिक भनेर राखेको छु, यो टपिक भयो। अब युनिट 13 क्लास 10 साइन्स भनेको चाहिँ के हो त, सब टपिक हो क्या। यो चाहिँ के हो तपाईँहरूको सब टपिक हुन जान्छ। यो माथिको तपाईँहरूको टपिक, यो सब टपिक हो। यसलाई आफ्नो तरिकाले तपाईँहरूले मिलाएर राख्न सक्नुहुन्छ है, नो प्रब्लम। आफ्नो तरिकाले मिलाएर राख्न सक्नुहुन्छ, कस्तो तरिकाले डिस्प्ले गर्दा हुन्छ हैन, कस्तो वेमा डिस्प्ले गर्दा तपाईँहरूलाई राम्रो हुन्छ भन्ने सोच अनुसार तपाईँहरूले काम गर्न सक्नुहुन्छ है। कुनै त्यस्तो अप्ठ्यारो यहाँनिर हुँदैन। ओके, अब मानौ यहीँबाट देखाइदिउँ। अब मानौ यहाँनिर तपाईँहरूले अब यो टेक्स्ट बक्सलाई यसरी कता राख्ने त्यो काम गर्न सक्नुहुन्छ। अथवा मानौ यसको कलर चेन्ज गर्नु पर्यो, कलर चेन्ज गर्नु भने होम, अथवा मैले नेपालीमा राखेको छु यो घर भनेको होम हुन्छ त्यहाँ। यहाँनिर तपाईँहरूले कलर चुज गर्न सक्नुहुन्छ, कस्तो कलर चुज गर्ने, कुन कलरमा राख्ने। होइन सर मलाई चाहिँ अझै बवाल रङ, आफ्नै रङ बनाउन मन छ भने यहाँनिर आफ्नो तरिकाले कलर बनाएर पनि गर्न सक्नुहुन्छ, आफ्नै तरिकाको कलर निकाल्न सक्नुहुन्छ। त्यसै गरी यसलाई बोल्ड, इटालिक गर्न सक्नुहुन्छ, अन्डरलाइन गर्न सक्नुहुन्छ। यहाँबाट ल्याङ्ग्वेजहरू चेन्ज गरेर, सरी ल्याङ्ग्वेज अरे फन्टहरू चेन्ज गरेर आफ्नै वेमा फन्ट राख्न सक्नुहुन्छ। अब कुन फन्ट मनपर्छ त्यो अनुसारको फन्टहरू राख्न सकिन्छ। ओके, यो भयो। अरू भनेको चाहिँ अब मानौ यसरी तपाईँहरूले यो कुराहरू मिलाउन सक्नुहुन्छ। सबै रिसर्चको कुराहरू हो। यहाँनिर द्रुत शैलीहरू भनेको जेनरली त्यहाँनिर के हुन जान्छ भन्दाखेरि स्टाइल्सहरू हो क्या, त्यो भनेको स्टाइल्सहरू हो। कस्तो स्टाइल्स राख्ने, मानौ यस्तो स्टाइल राख्ने मलाई इच्छा आयो होइन, मैले अन्डरलाइन हटाइदिएँ अरे, यस्तो स्टाइल राख्ने इच्छा आयो। अब यसलाई मैले अर्को तरिकाले राख्नु पर्यो भने यसरी स्टाइल राख्ने इच्छा लाग्यो यहाँनिर। ओके, यो कुरा आयो यहाँ। पहिलो थिङ यही नै हुने भयो है। अब यहाँनिर लेख्दै लेख्दै जान सकिन्छ, यहाँनिर लेख्दै लेख्दै जाने कुराहरू छ। यहाँनिर मैले तपाईँलाई छोटकरी रूपमा टेक्स्ट कसरी फर्मेट गर्ने भन्ने कुराहरू बुझाएँ क्या। जस्तै यसलाई नि म कपी गरेर टेक्स्ट फर्मेटिङ भनेर लेख्छु है त। अब यसको नेपालीमा एक्ज्याक्टली के भन्छ मलाई थाहा भएन, यसलाई यत्तिकै बुझ्नु। टेक्स्ट फर्मेटिङ भनेको चाहिँ कस्तो हो भने केही कुरा लेख्नुहुन्छ नि, फर्मेट भनेको त्यसलाई परिवर्तन गर्नु के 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 गर्न सक्नुहुन्छ त्यसलाई नि के भनिन्छ त, फर्मेटिङ भनेर भनिन्छ। फर्मेटिङ भन्नु चाहिँ त्यो हुन जान्छ। मानौ फर्मेट गर्ने भनेको के, कसरी कसरी फर्मेट गर्न सकिन्छ अथवा के के फर्मेटिङ गर्न सकिन्छ। जुन यो होममा छ, होममा भएको जुन यो फन्ट छ, ठिक छ, फन्ट छ, अनुच्छेद भनेको प्याराग्राफ भयो, रेखाचित्र भनेको डायग्राम भयो, यहाँनिर ल्याङ्ग्वेज चेन्ज गर्न सक्नुहुन्छ, विभिन्न कुराहरू यहाँनिर गर्न सक्नुहुन्छ। जस्तै अब मलाई चाहिँ के गर्नुपर्ने छ भन्दाखेरि इटालिकमा बनाउनु पर्ने छ। यो अहिले बोल्डमा छ, बोल्ड पनि हटाइदिउँ है। मानौ यो टेक्स्टलाई बोल्ड गर्नु छ, बोल्ड भनेको अलिकति ठुलो देखाउनु पर्ने छ, यो बोल्ड छ हो। त्यसै गरी इटालिक, यसलाई इटालिक मात्रै बनाउनु पर्ने छ, बोल्ड बनाउनु पर्ने छैन। भनेपछि यो बोल्ड भयो, बी भनेको बोल्ड, अथवा बोल्ड बनाउनको लागि तपाईँहरूले कन्ट्रोल र बी थिच्न पनि सक्नुहुन्छ है। बोल्ड बनाउनको लागि कन्ट्रोल बी थिच्नु भने पनि बोल्ड हुन्छ। इटालिक भनेको चाहिँ हल्का कर्सिभ बनाउनु पर्यो, यो इटालिक हो। बोल्ड बनाउन तपाईँहरूले अर्को भनेको कन्ट्रोल प्लस बी पनि थिच्न सक्नुहुन्छ है, सर्टकट की भयो। इटालिकको लागि तपाईँहरूले कन्ट्रोल प्लस I पनि थिच्न सक्नुहुन्छ, इटालिक भयो। त्यसै गरी अर्को अन्डरलाइन, यसमा तपाईँहरूले अन्डरलाइन गराउनु पर्यो। अन्डरलाइन गराउँदा यो यु थिच्नु पर्यो। यसको सर्टकटहरू जेनरली यहीँ देखाउँछ, तपाईँहरूले यसलाई थिच्नुभयो नि यसको सर्टकटै यहाँ देखाइदिन्छ कि। जस्तै यहाँ कन्ट्रोल you छ नि, अब जस्तै बोल्डमा यसो हेर्नुभयो भने कन्ट्रोल बी भनेर देखाइदिन्छ हो। अब यसलाई यसरी काटिदिनु पर्यो होइन, काटेको जस्तो यो ठिक छ। यसलाई चाहिँ रन थ्रु, स्ट्राइक थ्रु भन्छ, सरी रन थ्रु भन्दा चाहिँ स्ट्राइक थ्रु भन्छ। स्ट्राइक भनेको यसरी गर्नु पर्यो। मानौ हियर पुरै स्ट्राइक थ्रु नै आएछ है। Here the word is WROGN भनेर राखिदिए, यो रङ छ नि त, यसलाई तपाईँले यसरी स्ट्राइक थ्रु गरेर देखाउन सक्नु पर्यो हैन, यस्तो हुन जान्छ, ठिक छ। स्ट्राइक थ्रु भनेर कुरा आउन जान्छ। ओके, कुरा बुझिरहेछ? कुरा बुझिरहेछ?
Yes sir.
Okay, यो सिम्पल कुराहरू छ। त्यसै गरी मानौ कुनै टेक्स्टको अब तपाईहरूले अब यो सबै कुराहरू त बुझाउन सकिँदैन है, यहाँ धेरै कुराहरू छ। मानौ यो टेक्स्टलाई तपाईहरूले रेड बनाउनु पर्ने छ, यसलाई रेड बनाउनु पर्यो भने यहाँनिर जाने, रेड कलर खोज्ने, यो रेड भयो हैन, स्ट्राइक थ्रु चाहिराख्दैन। त्यसै गरी अर्को टेक्स्ट छ, यसलाई ग्रिन बनाउनु पर्यो। अब यसलाई ग्रिन बनाउनु पर्यो भने यही टेक्स्टको कलरमा जाने, कलरमा गएर ग्रिन चुज गर्ने, यो ग्रिन हुन गयो हैन। मानौ यसलाई ओरेन्ज चुज गर्नुपर्ने छ, ओरेन्ज चुज गर्नुपर्ने छ भने यहीँनिर जाने, अब ओरेन्ज कलर खोज्ने, कुन हुन्छ ओरेन्ज, सुन्तला भनेर भनिरहेको छ नि। अब यसको नि विभिन्न फर्मेटहरू हुन्छ, यो हुन गयो रेड ग्रिन ओरेन्ज हैन, कलरमा जाने, रेड ग्रिन ओरेन्ज बनाउने। त्यसै गरी अर्को कुराहरू चाहिँ यहाँनिर कस्तो पनि हुन जान्छ भन्दा यहाँनिर तपाईहरूले मानौ अब यिनीहरूलाई कहिलेकाहीँ मिलाएर लेख्नु पर्ने छ, मानौ यहीँनिर देखाइदिउँ। अब यसलाई चाहिँ तपाईहरूले पोइन्ट वाइज मिलाएर लेख्नु पर्यो हैन, कहिलेकाहीँ पोइन्टहरू राख्नुपर्ने हुन्छ नि त, कुनै कुराहरू पोइन्ट वाइज बुझाउनु पर्यो भने यो त सबैलाई सेलेक्ट गर्नुहुन्छ तपाईँले। अनि यहाँनिर छ मानौ यसरी डट डट देखाउन पाउनुभयो, अब कुन मन पर्छ? होइन सर यस्तो मन पर्दैन, मलाई चाहिँ 1 2 3 यस्तो दिन मन छ, यस्तो 1 2 3 दिन मन छ, कुन दिन मन छ, यो तपाईहरूले बनाउन सक्नुहुन्छ यसरी, ठिक छ, यो तरिकाले बनाउन सकिन्छ। ओके, यो भयो। अब अर्को कुरा यहाँनिर के पनि हुन्छ भन्दाखेरि, अर्को कुरा के पनि हुन्छ भन्दाखेरि प्याराग्राफ स्टाइल भनेर पनि हुन्छ क्या, प्याराग्राफ स्टाइल भनेर पनि हुन्छ। अब यहाँनिर तपाईहरूको यो जुन यसरी लाइन दिएको छ, यो लेफ्ट इन्डेन्ट अथवा लेफ्ट प्याराग्राफ, यतापट्टि चाहिँ तपाईहरूको सेन्टर प्याराग्राफ हुन्छ, अर्को राइट हुन्छ र अर्को के हुन जान्छ, समरेखन भनेको जस्टिफाइड भनेर भन्छ यसलाई है, यो कुराहरू हुन्छ। जेनरली मानौ हामीले के लेख्यौँ त, I am studying information and communication technology हैन। This chapter is basically about the technology we use हैन, यसरी लेख्नुभयो। र I find this chapter rather interesting as I am fascinated with computer भनेर भन्न सक्नुहुन्छ। मानौ यसरी तपाईहरूले लेख्नुभयो, ठिक छ, यसरी लेख्नुभयो। अब मानौ यहाँनिर यसरी तपाईहरूले यसलाई कपी गरेर यसरी हान्नु भने यो अहिले लेफ्ट इन्डेन्टमा छ, लेफ्टतिर छ नि, लेफ्टतिर प्याराग्राफ छ तपाईँको। मानौ यसो गर्नुभयो भने तपाईँको सेन्टरमा आउने भयो क्या, साइड साइडमा ग्याप भएर। अर्को थिच्नुभयो भने राइटतिर जाने भयो र बिचको भनेको जस्टिफाइड, ठ्याक ठ्याक सबै कुरा मिल्दै जान्छ, सेन्टेन्स आउँछ ठ्याक ठ्याक, यो यसरी मिलाउन सकिन्छ, ठिक छ, यो छ। अब यहाँनिर एउटै कुरालाई तपाईँहरूले जस्तै न्युजको कलमहरूमा देख्नुहुन्छ नि, मानौ यो दुईवटा कलम भयो, न्युजको कलममा तीनवटा कलम, यस्तो कलमहरू पनि बनाउन सक्नुहुन्छ। न्युज पेपरमा कलमहरू बनिरहेको हुन्छ नि, एकतिर दुईतिर, हो त्यस्तो कलमहरू पनि बनाउन सकिन्छ। यहाँबाट तपाईँहरूले विभिन्न सेपहरू इन्टर गर्न सक्नुहुन्छ, जस्तै यस्तो सेपहरू इन्टर गर्न सक्नुहुन्छ। धेरै कामहरू छ यहाँनिर है, अरू धेरै कुराहरू पनि गर्न सकिन्छ। यो प्याराग्राफको स्टाइल भयो है। त्यसै गरी नेक्स्ट कुरा के आउँछ भन्दाखेरि मानौ नेक्स्ट कुरा भनेको यहाँ लेआउट भनेर आउँछ। लेआउट भनेको चाहिँ कस्तो हो भन्दाखेरि मानौ तपाईँले आफ्नो जुन यहाँनिर देखाउन खोजिराख्नु भएको छ, डिस्प्ले गर्न खोजिराख्नु भएको छ, त्यसलाई कसरी डिस्प्ले गराउने त भन्ने कुरा चाहिँ लेआउट हो। जस्तै यहाँनिर तपाईँहरूले जुन स्लाइडहरू छ, यहाँनिर नयाँ स्लाइड भनेर छ नि, यो सबै लेआउटहरू हो। कस्तो तरिकाले देखाउने त? जस्तै टाइटल स्लाइड, अघि भर्खर तपाईँहरूले टाइटल स्लाइड युज गर्नुभयो। अर्को छ टाइटल एन्ड कन्टेन्ट, यसले के भन्छ नि टाइटल दिने अनि कन्टेन्ट दिने भन्ने जस्तो। जस्तै लेआउटमा ओके यहाँनिर हेरौँ, नयाँ स्लाइडमा मानौ टाइटल एन्ड कन्टेन्ट भनेर छ, टाइटल एन्ड कन्टेन्ट भन्ने छ। अब यहाँनिर तपाईँहरूले केही शीर्षक राख्नुहुन्छ, मानौ के छ त एनालग सिग्नल भनेर छ। ओके, एनालग सिग्नल छ। अब यहाँबाट तपाईँहरूले के के कुराहरू हाल्न सक्नुहुन्छ त्यो कुरा, जस्तै मैले अनलाइनमा एउटा पिक्चर खोज्न लागिरहेको छु एनालग सिग्नलको है। सबैमा यसरी नआउन सक्छ, यो नयाँ भर्जन अफ वर्डमा चाहिँ इन्टरनेटबाट सर्चिङ यस्तो छ, पुरानो भर्जनमा यस्तो नहोला। मैले अब एनालग सिग्नल लेखेँ, यसले मलाई अब एनालग सिग्नलको एउटा मानौ फिगर दियो। अब यहाँनिर मैले के गर्दै यो एनालग सिग्नलको एउटा फिगर यहाँनिर आउन गयो हो, एनालग सिग्नलको यहाँनिर एउटा फिगर आउन गयो, ठिक छ। यसरी मैले यो एनालग सिग्नल हो भनेर लेखेँ। अब मानौ मलाई यो स्लाइडमा चाहिँ एनालग सिग्नलको बारेमा केही कुराहरू लेख्न मन छ। अब यहाँनिर तपाईँहरूले होममा गएर यतापट्टि यो टेक्स्ट बक्स जस्तो सिम्बोल देखिराख्नु भएको छ कि छैन? सायद म्याग्निफायर भन्ने कुरा युज गर्नु मिल्छ होला यहाँ। यहाँनिर तपाईँहरूले टेक्स्ट बक्स भन्ने कुरा देखिराख्नु भएको छ हो, यो टेक्स्ट बक्सको तपाईँहरूले के गर्नुहुन्छ त प्रयोग गर्नुहुन्छ। टेक्स्ट बक्समा क्लिक गर्ने, यसो गर्नुहुन्छ, यहाँ टेक्स्ट बक्समा क्लिक गरेर अब केही टाइप गर्नुहुन्छ, के गर्नुहुन्छ, the figure on the left, the figure on the left is an analog signal हैन, it is a continuous signal, अविच्छिन्न के हुन्छ त सिग्नल हुन जान्छ। Generally radio waves is an example of this signal, अथवा all signals are analog signal यावत यावत भनेर लेख्न सक्नुहुन्छ यसको साइडमा हैन। यसरी एनालग सिग्नलको बारेमा लेख्नुभयो अरे, अथवा it is a type of signal भनेर लेख्नुभयो, कन्टिन्युस सिग्नल भनेर लेख्नुभयो हैन। यो कुराहरू हुन जान्छ। जेनरली पहिले चाहिँ एनालग सिग्नल युज हुन्थ्यो। यहाँ एउटा अर्को सेन्टेन्स थपिदिउँ न, Previously analog signal was used to broadcast television items in Nepal लेख्दै त, television items in Nepal. Now it has changed to digital signal भनेर लेख्नुभयो, तपाईँले केही टेक्स्ट लेख्नुभयो। अब यसको तपाईँहरूले मिलाउन सक्नुहुन्छ। मानौ यसरी मैले यसलाई यहाँनिर टक्क राखिदिएँ, यो भित्रको टेक्स्टको अब मानौ मैले फन्ट चेन्ज गरिदिनु पर्यो, राम्रो चिटिक्क परेको आफूलाई मनपर्ने फन्टलाई यसरी मैले मिलाएर राखिदिएँ यहाँनिर होइन। यसरी पनि मिलाउन मिल्यो, विभिन्न कामहरू गर्न सकिन्छ। अब कस्तो राम्रो प्रेजेन्टेसन भयो नि त होइन, ठ्याक्क चाहिने कुराहरू पोइन्ट वाइज लेख्न सक्यो यसलाई होइन। अब यहाँनिर मानौ यसलाई नै यसो गरेर पोइन्टमा कन्भर्ट गर्नु पर्यो भने प्रत्येक के पछि फुल स्टप पछि यसरी लग्दै लग्दै जाने होइन, यसरी फुल स्टप लग्दै जाने। ल यसरी मैले गर्दै नेपाल यसरी लेखियो, टक्क यसलाई सेलेक्ट गर्ने, टक्क सेलेक्ट गरेर यसरी 1 2 3 4 पोइन्ट आयो, कति राम्रो देखिन्छ होइन। हो यो कुराहरू तपाईँहरूले गर्न सक्नुहुन्छ, ठिक छ। अरू अरू पनि स्लाइडहरू छ, अरू धेरै स्लाइडहरू छ, कम्पेरिजन गर्ने स्लाइडहरू भयो। मानौ तपाईँहरूले चाहिँ अब एनालग सिग्नल र डिजिटल सिग्नलको कम्पेरिजन गर्नु पर्यो है। म पछि पढाउँछु एनालग डिजिटल सिग्नल, तर मानौ अब यहाँनिर तपाईँहरूले कम्पेरिजन गर्नु पर्यो एनालग सिग्नल र डिजिटल सिग्नलको। यहाँनिर मैले लेखेँ एनालग, शीर्षकमा के लेखेँ, टपिकमा analog signal versus digital signal भनेर यहाँनिर लेखेँ है। अब यहाँनिर मैले एनालग सिग्नल भनेर लेखेँ, कस्तो राम्रो मिलेको छ, माथिको अक्षर ठुलो छ तलको सानो छ, यसमा केही मिलाउनु पर्दैन थियो, आफै नै यो आइरहेछ। अब यहाँनिर डिजिटल सिग्नल भनेर मैले लेखिदिएँ। अब यहाँनिर it is continuous भनेर लेखिदिएँ, अविच्छिन्न हुन्छ।
NUOUS अविच्छिन्न हुन्छ भनेर यहाँ लेखेँ भने मैले यतापट्टि के लेख्नु पर्यो? It is discrete. Discrete भनेको नेपालीमा के पो भन्छ, कस्तो बिर्सेँ मैले यार, हिजो मलाई सरले भन्दै हुन्थ्यो। डिस्क्रिट भयो।
खण्डित।
अब हजुर हजुर,
खण्डित हुन्छ होला सर।
खण्डित।
खण्डित, खण्डित हुन्छ भनेर भन्न सक्नुहुन्छ।
खण्डित हुन्छ होला।
त्यसै गरी अब मानौ यहीँनिर तपाईँहरूले पिक्चर हाल्न सक्नुहुन्छ। जस्तै यहाँ इन्सर्ट घुसाउनुहोस् भनेको इन्सर्ट हो है। अब यहाँ एउटा पिक्चर हाल्नु पर्यो। मानौ यहाँनिर त्यही एनालग सिग्नलको पिक्चर हाल्नु पर्यो। हेर्नुहोस् न कस्तो मजाले भन्छ क्या, एनालग सिग्नलको। टक्क एनालग सिग्नल खोज्नुहुन्छ, टक्क एनालग सिग्नलको एउटा पिक्चर यहाँनिर इन्ट्री गर्नुहुन्छ। टक्क यहाँनिर यसरी हालिदिनु भयो एनालग सिग्नल भनेर है। त्यसै गरी अर्कोतिर तपाईँहरूले चाहिँ डिजिटल सिग्नल भनेर हाल्नुहुन्छ। फेरि ठ्याक्कै यहाँ इन्सर्टमा जाने, अनलाइनमा मैले खोजेँ, तपाईँहरूले अफलाइन सेभ गरेर पनि काम गर्न सक्नुहुन्छ। डिजिटल सिग्नल भनेर म गएँ है। डिजिटल सिग्नल भनेपछि लु मानौ, ल यो एउटा डिजिटल सिग्नल यहाँ आयो होला। यसरी मैले यहाँनिर अर्को एउटा डिजिटल सिग्नलको पिक्चर पनि हालिदिएँ। अब त्यही अनुसार तपाईँहरूले डिफ्रेन्सेसहरू पनि बनाउँदै जान सक्नुहुन्छ हैन। टक्क यहाँनिर यसरी आयो है, यसरी आयो। अब एनालग सिग्नल मात्रै चाहियो भने यसलाई यसो पनि गर्न सक्यो। मानौ, ए सरी, यहाँ क्रप भन्ने अप्सन आउनु पर्ने, काटछाट भनेको क्रप। ओके, यसरी मैले क्रप गरेँ, यसलाई टक्क एनालग सिग्नल भनेर देखाएँ। यसरी मिलाउन सक्यो हैन, यो वेमा मिलाउन सक्यो। अनि अब अरू डिफ्रेन्सेसहरू पनि तल तल थप्दै जान सकियो हैन, अरू डिफ्रेन्सेसहरू पनि तल तल थप्दै जान सक्यो। ल मानौ यहीँनिर मैले थप्दै गएँ, बिस्तारै यतापट्टि थप्दै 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 मिलाउँदै जान सकियो। डिफ्रेन्सेसहरूको लागि यसले गर्ने भयो। त्यही अनुसार तपाईँहरूको अब पिक्चर विथ क्याप्सन भनेर छ हैन, पिक्चर विथ क्याप्सन भनेर छ। मानौ यहाँनिर तपाईँहरूले my favourite my love भनेर लेख्नुभयो। अब it is the best thing that has happened to me ever since my birth. I love this dot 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 more than anything in my life भनेर लेख्नुभयो। अब यहाँनिर तपाईँहरूले एउटा तस्बिर थप्नुहुन्छ। अब यहाँनिर चाहिँ तपाईँहरूको केमा देखायो त भन्दाखेरि अफलाइन देखायो। मानौ तपाईँहरूले अनलाइन पनि हाल्न सक्नुपर्ने हो। मानौ यसरी टक गर्नुभयो, अब यहाँनिर डिओजी डग भनेर लेख्नुभयो हैन, टक्क एउटा कुकुरको पिक्चर, राम्रो कुकुरको पिक्चर आउँछ। हेर्नुहोस् न कति राम्रो छ। यसरी यहाँनिर तपाईँहरूले हाल्नुभयो, यसरी तपाईँहरूले पिक्चर हाल्नुभयो। यसरी पनि तपाईँहरूले काम गर्न सक्नुहुन्छ है। हो, यहाँनिर यसरी आयो, यो पनि मिलाउन सक्यो। ओके, यो वे भयो तपाईँहरूको विभिन्न तपाईँहरूले लेआउटहरू के के गर्न सक्नुहुन्छ। अब लेआउटहरूलाई आफ्नो तरिकाले पनि बनाउन सक्नुहुन्छ, त्यो पनि फेसिलिटी चाहिँ वर्डले दिन्छ। अब यही सँगसँगै मैले तपाईँहरूले पिक्चरहरू हाल्ने कुराहरू पनि सिकाइसकेँ है। त्यसै गरी अब सेप्सहरू पनि हाल्न सकिन्छ। जस्तै होममा जाने, होममा गएर यहाँ जुन अप्सन छ, यहाँ रेखाचित्र भन्ने अप्सन छ है, रेखाचित्र भन्ने अप्सन छ। तपाईँहरूले यहाँनिर देखिराख्नु भयो होला, यो रेखाचित्र भन्ने अप्सन देखिराख्नु भएको छ नि होइन, यहाँ छ रेखाचित्र भन्ने। रेखाचित्रमा यहाँ विभिन्न तपाईँहरूको अप्सन्सहरू दिएको छ। अब टक्क यहाँनिर हेर्ने आफूलाई कुन चाहिएको छ, लाइनहरू चाहिएको हो कि अब समकोणहरू भनेको विभिन्न फिगरहरू चाहिएको हो, के चाहिएको हो त, हो त्यो कुरा चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। ओके, त्यो कुरा हेरेर काम गर्न सक्नुहुन्छ। ठिक छ, यो चाहिरहेको छ। ए, म्याग्निफायर खोलेपछि लेख्न नमिल्ने रहेछ। ए होइन त, लेख्ने ठाउँै छैन नि त। ओके, यो पनि बुझियो है। त्यसै गरी डिजाइन थिम, डिजाइन थिम भनेको कस्तो भन्दाखेरि मानौ तपाईँ यो डिजाइनमा जाने, अब तपाईँहरूलाई आफ्नो पावर पोइन्ट कस्तो सेपको चाहियो त त्यो कुराहरू तपाईँहरूले हाल्न सक्नुहुन्छ है। अथवा यहाँ अझै खोज्न सकिन्छ है, यहाँनिर ट्याक खोज्ने हो, यस्तो खोजेर तपाईँहरूलाई कुन थिम मनपर्छ त्यो थिम अनुसार काम गर्न सक्नुहुन्छ। मानौ मलाई यो कलर मन पर्यो भने सबैको as a whole colour change गरिदिन्छ है, फेरि एउटाको मात्रै होइन, एज अ होल सबैको कलर यसले चेन्ज गरिदिन्छ। हेर्नु कस्तो राम्रो कन्ट्रास्ट आएको छ यहाँनिर ट्याक्कै हेर्नु त सबै कुरा कस्तो मिलाएर राख्दियो नि, त्यही अनुसार हो। ए टक्क सबै कुराहरू
सर एउटाको मात्र थिम चेन्ज गर्नु पर्यो भने?
एउटाको मात्रै कलर चेन्ज गर्नु पर्यो भने मानौ यहाँ फेरि नेपालीमा लेखिदियो कि मलाई कस्तो अप्ठ्यारो भयो। ल एनिवेज यसको कलर चेन्ज गर्नु पर्यो भने चाहिँ सायद यहाँनिर स्लाइडको अप्सन छ एउटा, होममा गइयो, होममा होइन, हेर्नुहोस्, समीक्षा गर्नुहोस्, स्लाइड, एनिमेसन, ट्रान्जिसन, डिजाइन, यसरी, ए सरी यसले त फेरि त्यही एउटामा चेन्ज गर्यो। यहाँनिर तपाईँहरूले यसरी चेन्ज गर्न सक्नुहुन्छ कि यो ढाँचा पृष्ठभूमि भनेर छ, यसलाई के भन्छ यार इङ्ग्लिसमा? ढाँचा भनेपछि सेप, पृष्ठभूमि भने चाहिँ के भन्छ? फाउन्डेसन। कस्तो यो इङ्ग्लिसमा किन कन्भर्ट भएन यो, मजै आएन क्या अन्तिममा गएर। एनिवेज यहाँनिर गएर तपाईँहरूले अब कस्तो बनाउने त यो स्लाइडलाई, एउटा स्लाइडलाई कस्तो बनाउने भन्ने कुराहरू चाहिँ राख्न सक्नुहुन्छ क्या। अब जस्तै प्रिसेटहरू छ विभिन्न, कस्तो प्रिसेटमा राख्ने भन्ने कुराहरू एउटाबाट बुझ्यो कुरा। यो ढाँचा पृष्ठभूमि भन्ने छ, मानव यो स्लाइड आयो भने यसको ढाँचा पृष्ठभूमि हेर्ने, अनि मानव यसलाई चाहिँ तपाईँहरूले लु मानव यसरी कलर कन्भर्ट गर्न सक्नुभयो क्या। बुझ्यो?
सर मैले त्यो पनि बुझेँ, अनि एउटाको मात्र त्यो डिजाइन के लेआउटको डिजाइन चेन्ज गर्नु पर्यो भने?
त्यही त अनि लेआउटको डिजाइन चेन्ज भएन त। यो लेआउट भनेको स्ट्रक्चर भयो।
कलर भन्दा पनि
अब यो लेआउट हाल्ने भनेको त लेआउटको त एउटा एउटा स्लाइडमा एउटा एउटा हाल्दै जानु पर्यो नि। यो त अभियसली तपाईँले नयाँ स्लाइड बनाउँदै जाँदाखेरि नयाँ नयाँ लेआउट हाल्न सक्नुहुन्छ नि त, यदि तपाईँले सोधेको कुरा यही हो भने है। कि मैले बुझिनँ कि अझै बुझाएर भन्नुहोस्, भन्नु भन्नु।
माथिर त्यो डगवाला पिक्चरमा तपाईँले एउटा डिजाइन राख्नु होइन, त्यो डिजाइन गएर एउटा डिजाइन राख्नु, फेरि अर्को 9 नम्बरको स्लाइडमा अर्को तरिकाको लेआउट राख्नु पऱ्यो कि डिजाइन, लेआउट डिजाइन छुट्टै राख्नु पऱ्यो भने एउटा डिजाइन लगाएपछि सबैमा एउटै हुन्छ नि।
लेआउट अब यस्तो हो नि त, डिजाइन भनेको चाहिँ कस्तो हो भने बाबु, डिजाइन भनेको चाहिँ तपाईँको स्लाइडको ओभरअल स्ट्रक्चर भयो क्या, बुझ्नुभयो?
हो, त्यसलाई चेन्ज गरेर एउटामा छुट्टै चाहियो भने।
तपाईँको स्लाइडको ओभरअल एउटा स्ट्रक्चर भयो, ठिक छ? ओभरअल स्ट्रक्चर भयो। डिजाइन भनेको कस्तो चाहिँ हुनु पर्यो तपाईँको स्लाइड भनेर। अब स्लाइड पछि त तपाईँको एउटा खाका त तपाईँको हुन्छ नि त, जस्तै हामीले अघि हेरेका थियौँ एउटा थिम भनेको, थिम भनेको जस्तै तपाईँको एउटा थिम तपाईँले बनाउनु हुन्छ नि त, हो? थिम भनेको त एउटा सिङ्गल हुन्छ नि त, तपाईँले त अब स्लाइडमा एउटा एउटा चेन्ज गर्दै त जानु पर्यो नि त। थिम भनेको मेनली एउटा कुराको थिम हुन्छ, एउटा होलको एउटा थिम हुन्छ। अब त्यो भित्र डिफ्रेन्ट तरिकाको प्याटर्नहरू तपाईँले आफूले बनाउनु पर्ने हुन्छ क्या। डिजाइन भनेको प्रत्येकको लागि बेग्ला बेग्लै डिजाइनहरू जेनरली हुन्छ भन्ने कुरा हो है। अथवा मानौ तपाईँलाई चाहिँ ए ओके तपाईँले सोधेको यो होला, मानौ यो 9 नम्बरको स्लाइडमा चाहिँ मैले के गर्नु पर्यो भन्दा यो डिजाइन राख्नु पर्यो भने यसो गर्ने, यहाँ चयन गरेको स्टाइलहरूमा लागू गर्नुहोस्, यसो गर्नुभयो भने एउटा स्लाइडमा लागू भयो। यसलाई सिलेक्ट गर्नुभयो भने यहाँनिर चयन गरिएको स्लाइडमा लागू गर्नुहोस् भनेर यसरी स्लाइडमा आउन जान्छ क्या यो कुराहरू। जस्तै यहाँ जोडा स्लाइडहरूमा लागू गर्नुहोस् भनिरहेछ, यहाँनिर सबै स्लाइडहरूमा लागू गर्नुहोस् भनिरहेछ, एउटा आयो। अब यहाँनिर चयन गरिएको स्लाइडमा लागू गर्नुहोस् भन्दा यो फर्मेटमा आउने हुन्छ क्या। बुझ्यो कुरा? ठ्याक्कै यसलाई डिजाइनमा क्लिक गर्ने, डिजाइनमा क्लिक गरिसकेपछि यहाँनिर आउँछ।
Okay sir.
कस्तो इङ्ग्लिसमा नभएर अप्ठ्यारो भयो। मैले यो काम गर्दै थिएँ, काम गर्दा गर्दै यहाँनिर चाहिँ चेन्ज भइदियो, ल्याङ्ग्वेज चेन्ज भइदियो, सायद यहाँनिरबाट चेन्ज हुन्छ होला। यसलाई रिमुभ गरिदिउँ है त। यसलाई ओके लु, नो प्रब्लम, बुझ्दै जाउँ, केही छैन, नेपालीवाला साथीहरूलाई सजिलो भयो। अब नेक्स्ट कुरा भनेको चाहिँ जेनरली सेभिङ the okay. अब अर्को कुरा के छ भने मानौ यसलाई चाहिँ मैले अलिकति एनिमेसनको रूपमा ल्याउनु मन छ हैन। यो ट्रान्जिसन भनेको चाहिँ जेनरली स्लाइडमा हुने कुरा हो है। ट्रान्जिसन भनेको चाहिँ स्लाइडहरूको लागि हो। मानौ यो गऱ्यो भने यसरी यो स्लाइडबाट यो स्लाइड आयो नि त। मानौ यो स्लाइड सुरुमा कसरी देखाउने त मैले भन्दा मानौ प्रकट गर्ने, ट्याक्क यसरी यो स्लाइड आउँछ। अब यो अर्को स्लाइड त्यसपछि कसरी आउने भन्दाखेरि यसरी टक्क नयाँ तरिकाले आउँछ। तेस्रो स्लाइड कसरी आउने भन्दा ठ्याक्क यसलाई धकेल्ने, तेस्रो स्लाइड आउने। अर्को स्लाइड कसरी आउने, छोप्नुहोस् भनेर छ, ट्याक्क अर्कोले छोपिदिन्छ। अब मानौ पाँचौँ स्लाइडको काम छैन अरे, छैटौँ स्लाइड चाहिँ फ्ल्यास, यसरी ट्याक्क फ्ल्यास भएर आउँछ। यो सातौँ स्लाइड मैले हालेँ। अब यसलाई कसरी हेर्ने, सुरुदेखि प्रेजेन्टेसन गरेँ। अब ट्याक्क फर्स्ट स्लाइड आयो, त्यसपछि ठ्याक्क सेकेन्ड स्लाइड आयो, थर्ड स्लाइड आयो, फोर्थ स्लाइड आयो, फिफ्थ स्लाइड आयो। मैले अरूमा राखेको थिइनँ, यसरी आउन गयो। सिक्स स्लाइड यसरी आउन गयो। ओके, यो तरिकाले आउन जान्छ। यो चाहिँ तपाईँहरूको स्लाइडहरूको लागि हो। यो प्रत्येक पेजलाई कसरी ल्याउने त अरू अप्सनहरू पनि छ, यहाँनिर खोज्न सक्नुहुन्छ। यहाँ तल तल खोज्दै खोज्दै ल्याउन सक्नुहुन्छ। स्वाट यसरी आउने, विभिन्न कुराहरू मिलाउन सकिन्छ। आउट इन के बनाउने भन्ने कुराहरू मिलाउन मिल्छ। कति टाइममा राख्ने त्यो मिलाउन मिल्छ। मानौ कुनै साइन राख्नु पर्यो, कुनै साउन्ड राख्नु पर्यो भने त्यो साउन्ड पनि तपाईँहरूले राख्न सक्नुहुन्छ। अब माउस क्लिकहरू मिलाउनु पर्यो भने, माउस क्लिक अनुसार मिलाउनु पर्यो भने त्यो पनि तपाईँहरूले मिलाउन सक्नुहुन्छ। अब नेक्स्टमा आउँछ जुन एनिमेसनको कुरा। एनिमेसनको कुरा भनेको चाहिँ अब यो स्लाइडभित्रको कुरा चाहिँ कसरी प्रेजेन्टेसन गर्ने त, ठिक छ। यो स्लाइडभित्रको कुरा जुन छ यसलाई कसरी प्रेजेन्टेसन गर्ने भन्ने कुरा चाहिँ कसले जनाउँछ त भन्दाखेरि एनिमेसनले देखाउने काम गर्छ। ओके, एनिमेसनले त्यो कुराहरू देखाउँछ। जस्तै मानौ यो इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी कसरी इन्टर गरोस् त भन्दाखेरि लु मानौ मैले ठ्याक्कै बिस्तारै आउने भन्ने कुरा देखाएँ। अब यहाँ तिनवटा अप्सन छ यसको पनि। एउटा प्रवेश, इन्ट्री कसरी गर्ने, महत्त्व भनेको कुनै कुरालाई त्यहाँनिर गाढा बनाउने के, गाढा बनाउने भनेको ओके त्यो चाहिँ अलिकति महत्त्वपूर्ण कुरा छ है, त्यसलाई चाहिँ देखाइराख्नु पर्यो। अनि बाहिरिने भनेको कसरी एक्जिट गर्ने, मानव कुनै टेक्स्टलाई एक्जिट गराउनु पर्यो। जस्तै मैले के गरेँ भने मानव इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी आयो, यहाँनिर चाहिँ एउटा टेक्स्ट के छ भन्दाखेरि प्रिपेयर्ड PREPARED prepared by के छ त XXX भनेर छ है। अब यो टेक्स्टलाई चाहिँ मैले इन्ट्री गराएँ अरे है, यो टेक्स्टलाई मैले इन्ट्री गराएँ। अब यस पुरै स्लाइडै सेलेक्ट भएछ, नो प्रब्लम। अब यसलाई चाहिँ मैले बाहिर हटाउनु पर्यो, बाहिर हटाउनु पर्यो भने यसरी यो बाहिर आफै निक्लिन्छ भन्ने कुरा हो। जस्तै मैले यसरी यहाँनिर गरेँ, यहाँनिर यो आयो, ठ्याक्कै यो आफै बाउन्स भएर बाहिर गयो नि। हो, यसरी कुनै कुराहरू हटाउनु पर्यो भने त्यो अनुसार मिलाउँदै बनाउन सकिन्छ। अब के गर्ने भन्ने कुरा तपाईँहरूमा डिपेन्डेन्ट हुन्छ क्या, कसरी निकाल्ने, कसरी देखाउने, कुन सुरुमा देखाउने, कुन फर्स्ट कुन लास्ट भन्ने कुराहरू तपाईँहरूले आफ्नो अनुसार त्यहाँनिर मिलाउन सक्नुहुन्छ। एनिमेसनमा के के थप्ने, केले ट्रिगर गर्ने हो यो कुराहरू, यो सबै रिसर्चको कुरा हो है। खोज्दै गएर मिलाउँदै गएपछि धेरै कुराहरू यहाँ देखिन्छ, धेरै कुराहरू मिलाउन सकिन्छ। ओके, यो कुराहरू छ। अब प्रेजेन्टेसन सेभ गर्नको लागि त मैले जेनरली सिकाइराख्नु पर्दैन होला। योसम्म कुरा बुझियो? केही छ क्वेसन यहाँसम्म?
सर त्यो टेक्स्ट एनिमेसन हुँदैन?
टेक्स्ट एनिमेसन पनि हुन्छ। जस्तै यो टेक्स्टलाई मैले सेलेक्ट गरेँ, यो विभाजन गर्नुहोस्, यहाँनिर यसले गर्दा लफडा भयो जस्तो छ। एनिमेसन, ओके, ए ओके मैले बुझेँ, पख्नु है त। यहाँनिर मैले एउटा टेक्स्ट बक्स हालेँ, मानौ क्लास 10 साइन्स, क्लास 10 साइन्स ICT भन्ने च्याप्टर छ। अब मानौ यसलाई चाहिँ मैले एनिमेसन गरेँ भने ठ्याक्कै टेक्स्टै आयो नि त, होइन? टेक्स्टै आयो कि आएन त? टेक्स्टै आउन गयो होइन?
हजुर सर।
जस्तै अब आइसिटीलाई मैले आकार दिनु पर्यो होइन, आइसिटी यसरी आइज, टेक्स्ट यसरी आइज भनेर मिलाउनु पर्यो भने जस्तै मानौ यसरी यहाँ ट्याक्क गरेँ, क्लास 10 साइन्स भन्ने आयो, आइसिटी भन्ने आयो नि त, भिन्न भिन्नै तरिकाले आयो कि आएन? एउटा क्लास 10 साइन्स आयो अनि त्यसपछि आइसिटी बेग्लै तरिकाले आयो हो। यसरी पनि टेक्स्टमा मिलाउन सकिन्छ।
अरू केही छ क्वेसन यसमा? कसैलाई केही क्वेसन छ?
सर।
हजुर।
त्यो माथि साइडमा छ नि, सुरु गर्नुहोस्, अवधि ढिलो भन्ने, त्यो त्यसको खास फिचर के हो, फङ्सन काम?
यो भनेको चाहिँ कस्तो हो भन्दाखेरि कति बेरसम्म देखाउने होइन, एनिमेसनको लम्बाइ कति हो मानौ, यो क्लास 10 साइन्स, यसको मैले ल 1 छ। अब यो चाहिँ मैले के गरेँ त भन्दाखेरि यसको अवधि 1 सेकेन्ड 2 सेकेन्ड राखेँ मैले भन्ने कुरा हो, र यसलाई ढिलो चाहिँ 50 सेकेन्ड गरेँ भने अब हेरौँ है त, सरी, यसको के हुने रहेछ त इफेक्ट यहाँनिर आयो है। अब मैले स्टार्ट गरेँ, बिस्तारै आयो नि हो। अब मानौ यसलाई मैले चेन्ज गरेँ, यसलाई मैले चेन्ज गरेँ, कति लम्बाइ 2 सेकेन्डको लम्बाइ भयो। अब ढिलो भनेको चाहिँ के हो त भन्दाखेरि एनिमेसन कति सेकेन्डपछि प्ले गर्ने भन्ने कुरा। लु मानौ यसलाई 75 गरेँ, अब मैले यसलाई 5 सेकेन्डको बनाएँ। अब हेर्नुहोस् है त के हुन्छ। यो सबै खेल्दै जाने हो क्या, खेल्दै गएपछि बुझिँदै गइन्छ। मानौ यो आयो, अब हेर्नुहोस् है त त्यो एनिमेसन आउन हेर्नुहोस् त, पहिलेभन्दा ढिलो लाग्यो कि लागेन? अनि डिले 50 सेकेन्डको भयो कि भएन? 5 सेकेन्डमा आयो कि आएन? 75 सेकेन्ड भनेको कति ढिलो गर्ने, कति सेकेन्डपछि प्ले गर्ने, त्यो आउन गयो के। र क्लिकमा भनेको छ, मैले चाहिँ क्लिकमा गरियो, पहिलेको पछि अथवा यो पनि मिलाउन सकिन्छ, आएपछि त्यो पहिलो एनिमेसन देख्यो त्यसपछि मिलाउन मिल्छ, त्यसपछि त्यही अनुसार मिलाउन मिल्छ। ओके, अरू केही छ? Anything more? केही छ भने सोधौँ।
सर।
हजुर।
कम्प्युटर मेमोरीमा प्रयोग हुने बिट र बाइट परिभाषित गर्नुहोस् भनेको चाहिँ
मैले ठ्याक्कै आवाजै सुनिनँ तपाईँको, अलि जोडले बोल्नु त।
कम्प्युटर
हजुर।
मेसिनमा प्रयोग हुने बिट र बाइट परिभाषित गर्नुहोस् भनेको छ।
के भन्नुभयो? कम्प्युटरमा प्रयोग हुने
कम्प्युटर मेसिनमा
हजुर
प्रयोग हुने।
म भनिदिन्छु सर, उसले भन्नु खोजेको।
भन त।
कम्प्युटर मेमोरीमा प्रयोग हुने बिट र बाइटको परिभाषित गर्नुहोस्।
ए त्यो हामी अर्को क्लासमा पढ्छौँ, यो त मैले लास्टको पढाएको हो। अर्को क्लासमा हामी बिट र बाइट पनि पढ्छौँ। बिट र बाइट भनेको चाहिँ मेमोरीको एकाइहरू, युनिटहरू हो, कति डेटा स्टोर हुन्छ भन्ने कुरा। एक बिटमा तपाईँहरूको 1 कि त 0 स्टोर हुन्छ। बाइटमा एक बाइटमा 8 बिट हुन्छ, भनेको 8वटा 0 8वटा 1 मिलाएर त्यसमा हाल्न सकिन्छ। भनेको 8वटा चाहिँ 0 1 के हाल्न मिल्छ त्यो तपाईँहरूको हाल्न मिल्छ त्यहाँनिर। मेमोरीको युनिटहरू हो, bit, byte, kilobyte, nibble, megabyte, yottabyte, petabyte, zettabyte, यो सबै कुराको बारेमा हामी पढ्छौँ। सिग्नलहरू पढ्दै गएपछि त्यो सबै कुराहरू पढ्छौँ है बाबु।
हजुर,
हामी पढ्छौँ त्यसको बारेमा। अरू केही क्वेसन छ? यहाँसम्म बुझ्यो नि है? हुँ भन्ने छ, को हो यो हुँ भन्ने? के विश्वनाथ भाइले के पेज लेआउटको बारेमा नबुझे हो?
होइन सर, बुझेको छु।
बुझेको छ। अनि म यसो सोध्छु है त, अब तपाईँहरूसँग गफ पनि गरेको छैन, यहाँ को को छ त, कसरी पो हेर्छु यहाँ। 17 अदर्स। ओके, अर्णव भाइले नै बोलायो होला अहिले होइन त क्वेसन सोध्ने? अर्णव?
हो सर।
क्वेसन सोध्यो भने चाहिँ नाम याद हुन्छ क्या। अङ्किता राई बुझिरहेछ?
बुझेको छ कि छैन? खोइ त बोल्दैन त। सिद्धार्थ खरेल भाइ।
Yes sir.
के बुझिरहेको छ कि नै?
बुझिरहेको छु।
ल ठिक छ। अर्को मैया कार्की, मैया कार्की।
Yes sir.
तपाईँको नाम के हो?
मन्जिल भट्टराई।
ए मन्जिल भट्टराई हो। तपाईँले बुझिराख्नु भएको छ?
हजुर सर। हजुर सर।
ओके ल ठिक छ, बुझौँ है, बुझौँ, नबुझेको सोध्ने है। के लुरे केटा भनेको को हो?
म हो सर।
तपाईँको नाम के हो?
गौतम।
गौतम के तपाईँको नाम हो कि थर हो गौतम?
गौतम नाम हो।
अनि गौतम के हो?
मल्ल ठकुरी।
गौतम मल्ल ठकुरी।
हजुर।
ए ल यसो नाम चेन्ज गरौँ न यार, ठिक छ, तिम्रो नाम राम्रो छ। एनिवेज, महिमा चौधरी।
Yes sir.
बुझिरहेछ?
बुझिरहेछ।
ल ठिक छ। दिपेन्द्र यादव।
Yes sir.
के छ, बुझिरहेछ कि नै?
बुझेँ। हजुर सर बुझेँ।
बुझिरहेछ, बुझ्नुपर्छ है, बुझ्नुपर्छ। र यो चाहिँ कस्तो हो भन्दा प्र्याक्टिस नगरी बुझिँदैन है। अहिले मैले जति पढाएँ नि तपाईँहरूलाई, एकदम म तपाईँहरूलाई एकदम ट्रुथफुल कुरा भन्छु, यो मैले कहिले पनि पावर पोइन्टको कोर्स लिएको छैन अथवा काहीँ पावर पोइन्ट पढेको छैन। यो सबै मैले आफैले प्र्याक्टिस गर्दै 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 हेर्दै सिक्दै नयाँ कुरा कसरी थप्ने, पावर पोइन्ट कसरी राम्रो बनाउने भन्ने कुराहरू खोज्दै जाँदाखेरि चाहिँ यो भेटाएको कुरा हो। तपाईँहरूले पनि खोज्दै जाँदा हेर्दै जाँदा तपाईँहरूले भेटाउनुहुन्छ र यति धेरै कुराहरू छन् त्यो तपाईँहरूले इमेजिनेसनै गर्नुभएको छैन कि पावर पोइन्टमा त्यति धेरै कुराहरू छ। यसमा आर्टिफिसियल इन्टेलिजेन्सको पनि प्रयोग गर्न मिल्छ यदि तपाईँहरूले चलाउनु भयो भने। राम्ररी हेर्दै जानु, एआईको प्रयोग पनि छ, 3D एनिमेसनहरू पनि देखाउन सकिन्छ यहाँनिर, यहीँ त्यस्तो अप्सनहरू छ। र पावर पोइन्टमै तपाईँहरूले पावर पोइन्टको प्रोफेसनल मान्छे पनि हुन्छ, खतरा पावर पोइन्ट चलाउने सब फिचरहरू थाहा भएको त्यस्तो पनि मान्छे हुन्छ। वर्डको छुट्टै हुन्छ, एक्सेलको छुट्टै हुन्छ, त्यस्तो छ, त्यति धेरै बृहत छ क्या। अब हामी त्यत्रो बृहतमा छिर्नु पर्दैन, तर पनि एउटा सर्टेन लेभलमा तपाईँहरूले पावर पोइन्टहरू बनाउन जान्नुपर्छ। यो चाहिँ तपाईँहरूको लागि कस्तो भयो भन्दाखेरि कसैले भन्दैन क्या तपाईँहरूलाई तैँले पावर पोइन्ट सिकेर आइज है भन्दैन क्या, ए ल यो पावर पोइन्टमा प्रेजेन्टेसन बनाएर आऊ भन्छ। किनभने यो एउटा कस्तो नर्मल कुरा जस्तो भइसक्यो क्या कि पावर पोइन्ट चलाउनु, पावर पोइन्ट चलाउन आउनु, पावर पोइन्ट सिकेर काम गर्नु, यो सबै एउटा नर्मल कुरा जस्तो हो है। त्यही भएर यो कुराहरू तपाईँहरूले सिकेर बुझेर जानेको कुराहरू राम्रो हो। त्यसै गरी तपाईँहरूले अरू जान्नुपर्ने कुराहरू है, अहिलेको जुन तपाईँहरू जेनेरेसन हुनुहुन्छ तपाईँहरूले के के जान्नु पर्यो त भन्दा?
सर?
हजुर,
एनालग सिग्नललाई डिजिटाइज सिग्नलमा किन रूपान्तरण गरिन्छ?
ओके, त्यसको बारेमा भोलि पढौँ कि आजै भनौँ मैले? रूपान्तरण गर्नु पर्यो नि त, किनभने एनालग सिग्नल भनेको अविच्छिन्न हुन्छ, कन्टिन्युस हुन्छ। कन्टिन्युस भइसकेपछि 1 0 भनेको कन्टिन्युस हुँदैन, 1 0 भनेको ग्याप हुन्छ क्या त्यहाँनिर, 1 माथि 0 माथि त्यस्तो हुन्छ है। जस्तै एनालग सिग्नलमा कहीँ पनि तिम्रो ब्रेकेज छैन क्या, माथि सुइँ गइरहेको छ, तल झरिरहेको छ, तर यहाँनिर स्वाट्ट माथि जान्छ, यहाँ एउटै भ्यालु छ 1 छ, स्वाट्ट तल 1 0 1 0 1 0 हुन्छ। र मेमोरीले बुझ्नु पर्यो नि त, मेमोरीले बुझ्नको लागि त गर्नु पर्यो हो। तिमीलाई मानौ कस्तो हो भने एनालग सिग्नल भनेको चाहिँ कस्तो हो भने, मानौ तिमीले मैले बोलेको यहाँ सुनिरहेको छौ अहिले, अब मैले यही मेरो स्पिडलाई 10 टाइम्स छिटो बनायो भने तिमीले मेरो कुरा बुझ्छौ कि बुझ्दैनौ? बुझ्छौ?
बुझ्दैन।
बुझ्दैन हो।
बुझ्दैन।
डिजिटल सिग्नल भनेको चाहिँ कस्तो हो भने एनालग सिग्नललाई स्लो डाउन गरेको जस्तो हो क्या। खासमा हामीले कहिले पनि पर्फेक्ट एनालग सिग्नल बनाउन चाहिँ सकिँदैन, जेनेरल्ली पर्फेक्ट एनालग सिग्नल भन्ने हुँदैन, जेनरली कुनै न कुनै रूपमा डिजिटलै सिग्नल प्रयोग गर्नुपर्ने हुन्छ। डिजिटल सिग्नलको युज गरेर मात्रै हामीले कामहरू गर्न सकिन्छ, कम्प्युटरमा हेर्न सकिन्छ, टेलिभिजनमा काम गर्न सकिन्छ।
कुनै पनि मेमोरी डिभाइसेसहरू चलाउनु पर्यो भने डिजिटल सिग्नलमा कन्भर्ट गर्नै पर्ने हुन्छ। भोलि म तिमीहरूलाई पढाउँछु एनालगबाट डिजिटल कसरी बनाउँछ, डिजिटल सिग्नल किन चाहिन्छ भन्ने कुराहरू म अझै राम्ररी पढाउँछु है। ओके, अब यहाँनिर तिमीहरूलाई आउनु पर्ने कुरा भनेको सिम्पल भिडियो एडिटिङ, भिडियो काट्न छाट्न, त्यसमा गानाहरू हाल्नु पर्यो भने, त्यसको कलर चेन्ज गर्नु पर्यो भने के के हुन्छ त भन्ने कुराहरू तिमीहरूलाई सिम्पल भिडियो एडिटिङ आउनुपर्छ। त्यसै गरी सिम्पल अडियो एडिटिङ, साउन्डलाई एडिट गर्न आउनुपर्छ। सिम्पली जुन मोबाइलमा चल्ने एप्लिकेसनहरू हुन्छ त्योबाट पनि एडिटिङ गर्न आउनुपर्छ। यो अहिले तिमीहरूलाई कसैले पनि सोध्दैन कि पढ भनेर, तिमीहरूलाई आफैलाई आउनुपर्ने कुराहरू चाहिँ यिनीहरू हो। त्यसै गरी फोटो एडिटिङ पनि आउनु पर्यो, त्यो त मैले सिकाउनै पर्दैन है। फोटो एडिटिङ पनि तिमीहरूलाई आउनुपर्छ। त्यसमा राम्रो भनेको जस्तै मानौ तिमीहरूले फोटोसप चलाउन सिक्यौ, फोटोसप चलाउन सिक्यौ भने अथेन्टिक एप हो, राम्रो हुन्छ हैन। त्यसै गरी एडोबको जुन साउन्डको एपलाई के भन्थ्यो यार, अडिसन, एडोब अडिसन भनेर छ है, राम्रो हुन्छ एडोब अडिसन, AUDITN, adobe audition सिक्ने। अनि भिडियोको लागि कुन थियो एडोबको, प्रिमियर प्रो, प्रिमियर प्रो भन्ने सिक्ने। यस्तो कुराहरू सिक्यौ भने तिमीहरूलाई पछि सजिलो पनि हुन्छ र कसैले धेरै राम्ररी सिक्यौ भने यस्तो जबहरू तिमीहरूले राम्ररी पाउन सक्छौ। फोटोसप अब डिजाइनिङको कामहरू तिमीहरूले गर्यौ भने फोटोसप राम्रो हुन्छ। साउन्डको मात्रै बबाल काम गर्छौ भने पनि तिमीहरूले यो पत्रकारितामा हुन्छ नि, साउन्डहरू भिडियोहरू एडिट गरेर हाल्नुपर्ने हुन्छ। विभिन्न कम्पनीहरूलाई चाहिन्छ, यो त सबै कम्पनीहरूलाई चाहिन्छ, जस्तो कम्पनी होस्, चाहे त स्कुल होस्, चाहे त ठुलो टेक्नोलोजीको कम्पनी होस्, यो सबै कुराहरू चाहिन्छ क्या। त्यही भएर कुनैमा एउटा राम्रो तरिकाले तिमीहरूले पकड बनायो भने तिमीहरूले राम्रो कमाइ पनि गर्न सक्छौ, राम्रो कमाइ हुन्छ तिमीहरूको। यस्तो प्रोजेक्टहरू आइरहेको छ, राम्रो कमाइ पनि हुन्छ। ग्राफिक डिजाइनिङको अहिले राम्रो स्कोप पनि छ है। हो यस्तो कुराहरू सिक्ने, जेनरल कुराहरू सिक्दै जाने, युट्युबमा भिडियोहरू हेर्ने, यस्तो कुराहरू सिक्यौ भने पछिसम्म काम दिन्छ है। यस्तो कुराहरू छ। केही छ सोध्नु तिमीहरूलाई? हजुर।
फोनबाट त आउँछ।
हजुर,
फोनबाट त एडिटिङ गर्न आउँछ।
फोनमा आउँछ, ल्यापटप छ भने कम्प्युटरमा सिकेको राम्रो। फोनको एडिटिङले धेरै कुराहरूमा काम दिँदैन नि त। ल्यापटप छ अथवा डेस्कटप छ भने त्यसमा सिके राम्रो। यिनीहरू पनि अलिअलि मैले आफैले हेर्दै हेर्दै सिकेको हो है, आफैले हेर्दै हेर्दै सिक्दै जान सकिन्छ, केही गर्नु पर्दैन, हेर्दै हेर्दै जाने, सिक्दै जाने, बुझ्दै जाने हो क्या। केही छ अरू?
सर।
हजुर।
एक दुईवटा स्लाइडहरूलाई एनिमेसन अथवा ट्रान्जिसनहरू राखेर माउस क्लिक बिना के अटो 10 सेकेन्डको डिलेमा अटो चल्ने बनाउनु त खै एउटा स्लाइड प्रिभ्यू।
नेपालीले मारो हो, नेपालीले मारो। मानौ यो स्लाइडलाई मैले सेलेक्ट गरेँ, माउस क्लिक गर्नुहोस् परेन।
F5 आउँछ होला सर किबोर्डमा।
ल 2 सेकेन्ड भयो, यो पछि यो स्लाइडमा चेन्ज गरेँ, पछि कति सेकेन्ड पछि, ल 1 सेकेन्ड पछि भनेर राखेँ होइन। लु मैले स्टार्ट गरेँ है त, अब के हुन्छ हेरौँ है। ल यो आयो। अब यसको लागि चाहिँ माउस क्लिक गर्नु पर्थ्यो कि पर्दैन थियो? ओके, यहाँनिर आयो, ठ्याक्कै चेन्ज भयो नि होइन, आफै चेन्ज भइरहेछ, मैले माउस क्लिक केही पनि गरेको छैन है, चेन्ज भयो नि होइन। अब यहाँदेखि चाहिँ मैले क्लिक गर्नु पर्यो। ओके, यहाँ हुन्छ के कसरी बनाउने भन्ने कुरा यतापट्टि टाइमिङमा हुन्छ है। अब मानौ यो स्लाइड आउँदाखेरि ध्वनि छैन, मानौ टाइपराइटरको ध्वनि आउनु पर्यो यहाँदेखि त्यहाँ जाँदा। यो आयो, 5 सेकेन्डको डिलेमा अर्को आउँछ, यो आयो, यहाँनिर टाइपराइटर जस्तो साउन्ड आयो है त, साउन्डहरू पनि राख्न सकिन्छ। ओके, बुझ्यो कुरा?
खै कसले सोधे?
Okay sir.
Arnab. Okay, यो कुराहरू यहाँनिर हुन गयो। ओके, अब त्यस्तो अरू केही क्वेसन्सहरू त तिमीहरूको क्वेरिजहरू त छैन जस्तो लाग्यो मलाई।
सर, एसईमा यो रिलेटेड क्वेसनहरू नि आउँछ?
जेनेरलले आउँदैन, तर यो चाहिँ मैले सिकाउनु पर्छ भनेर तिमीहरूलाई सिकाइरहेको हो। केही कुराहरू पावर पोइन्ट सम्बन्धी, मानव पावर पोइन्ट के हो यावत यावत भनेर केही सोध्न चाहिँ सक्ला, तर क्वेसन्सहरू एक्सपेक्टेसन गरिराख्नु चाहिँ पर्दैन है।
ल ल सर।
ओके, अरू केही? भोलि म अरू कुराहरू पढाउँछु। भोलि म जस्तै अब analog signal, digital signal, bit byte, यो जुन 250 Mbps 350 Mbps बेच छ त्यो के हो, यो कुराहरू म पढाउँछु। सिग्नल एउटा पोइन्टबाट अर्को पोइन्टमा कसरी पुग्छ भन्ने कुराहरू म लेखेरै पढाउँछु। ओके, ल Okay, आजको लागि यति नै गरौँ त।
Okay sir.
ल
Okay sir.
Sir,
okay, ल हजुर हजुर।
क्यापिटल एमबिपिएस र स्मल एमबिपिएसमा खास के फरक हुन्छ?
एउटा भनेको बिट हो नि त, एउटा बिट हो नि त, स्मल बी, उनीहरूले चाहिँ स्मल बी दिन्छ।
हुन्छ नि त अब इन्टरनेट प्रोभाइडरहरूले नि। एउटा बिट एउटा बाइट।
एउटा बी, एउटा स्मल बी, एउटा क्यापिटल बी हो क्या। एउटा बिट हो, अर्को बाइट हो। 8 गुणा कम भयो नि त भ्यालु सिधै। हामी चाहिँ भन्छौँ ओहो यतिले डाउनलोड हो, 200 Mbps भनेको 200 मेगाबाइट पर सेकेन्ड सोध्छौँ क्या हामी, तर त्यहाँनिर भइरहेको हुन्छ मेगाबिट, मान्छे लफडा 8 गुणा कम हुन्छ।
Okay sir.
तर त्यो पनि हुँदैन। अब मान्छेले धेरै इन्टरनेट चलाइदियो भने तिमीहरूको कस्तो हुन्छ भने, यो आइएसपीहरूले के गर्दा हुन्छ भने फेयर युज पोलिसी भनेर हुन्छ क्या, एफयुपी भनेर हुन्छ। यो एफयुपीले चाहिँ के लफडा गर्छ भने, मानव तिमीहरूले टोरेन्ट चलायो, मुभी डाउनलोड गर्न थाल्यो, अब तिमीहरूले यता टोरेन्ट चलाउँदाखेरि के हुन्छ भने अरू इन्टरनेट सर्भिस इन्टरनेट चलाइरहेको मान्छेहरूलाई लफडा हुन्छ। त्यो लफडाको कारण के हुन्छ भने उनीहरूले तिमीहरूलाई चाहिँ क्याप लगाइदिन्छ क्या। क्याप लगाइदिनु भनेको तपाईँहरूले अब यति समयसम्म योभन्दा धेरै चलाउन पाउनु हुँदैन, योभन्दा धेरै ब्यान्डविथ पाउनु हुँदैन भनेर भनिदिन्छ। त्यसलाई बाइपास गर्ने एउटा तरिका छ। त्यो बाइपास गर्ने तरिका भनेको चाहिँ तपाईँहरूले खतरा इन्टरनेट लिनु पर्यो। जस्तै यो एनओएसमा चलाउँदाखेरि हामीले के युज गरेका छौँ भन्दाखेरि इन्टरप्राइज इन्टरनेट युज गरेका छ। इन्टरप्राइजमा चाहिँ कस्तो, इन्टरप्राइजभन्दा अझै माथि हुन्छ अर्को इथरनेट लेभलको इन्टरनेट हुन्छ। इथरनेट भनेको चाहिँ तपाईँहरूलाई एउटा सिङ्गल च्यानलै दियो क्या, जे जति चला ब्याङ्कहरूमा है। हामीले अस्ति नै जोड्न पनि लागेको थियौँ इथरनेट, तर खासै युज देखिएन भनेर त जोडिएन। अहिले चाहिँ हामीले जेनरली चलाएको भनेको इन्टरप्राइज हो, त्यहाँ पनि एकदम फास्ट चल्छ। तर त्यही हो, 260 Mbps भन्छ। हामीले 60 Mbps भनेको छ भने हामीले चाहिँ 60 Mbps पाउँछौँ क्या, तर स्मल पीवाला फेरि, स्मल बीवाला फेरि। तपाईँहरूलाई 60 Mbps भनेको छ भने तपाईँहरूले पाउनुभयो भने 20-30 पाउनुहुन्छ, धेरै पाउनु हुँदैन है त। ल त्यसो भए यति नै गरौँ। सबैजनालाई गुड नाइट, राम्ररी बस्नु होला है त।
Good night sir.
Good night, good night,
Sir, good night sir.
Good night sir.
Good night. Good night everyone.
good night.
अर्को